ए हेलो गाइज, हामी चाहिँ भर्खरै बिहान अघि उठेर 4:50मा हामी चाहिँ नुवाकोट डाँडा चढ्ने भनेर आएको छौँ यहाँ नुवाकोट डाँडामा। त्यही हो, यहाँ चाहिँ सुगम भाइ छन्। यहाँ म भर्खरै पानी पर्ने बिदा हुने भइरहेको थियो, पानी परेर बेजोग 10 ठाउँमा रोकिँदै आउँदै कपाल चिस्दै छ फोनको लागि नि। यहाँ देख्न सक्नुहुन्छ यहाँ कभर लिएर हिँड्छन्। त्यही हो, अब म हजुरहरूलाई यहीँ माथि गएर देखाउने छु। ल बाई गाइज। सो गाइज, हामीलाई चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, हामी चाहिँ यहाँ स्ट्रेचिङ गर्न अब यहाँ थियौँ, तल्लो फेदमा आइसकेको छौँ। अब यहाँ स्ट्रेचिङ गरेर अब चाहिँ माथि जान्छ होला। म हजुरहरूलाई यति क्लिप देखाउने छु। You and stay tune guys. So हामी चाहिँ फाइनली अब हामी माथि चढ्नको लागि रेडी भइसकेको छौँ। देख्न सक्नुहुन्छ भर्खरै चाहिँ मौसम ठिक छ, तर कतिखेर पानी पर्छ भन्ने चाहिँ थाहा छैन। त्यही हो, ल stay tune guys, bye bye. Guys देख्न सक्नुहुन्छ हामी चाहिँ भर्खरै पुगेको छौँ। हे सुगन भाइ पनि यहाँ छन्, म पनि यहीँ छु। नहान्दै आइयो तलदेखि चाहिँ माथि आएछौँ। त्यही हो, अरू त के भन्नु छ, हेर्नु सिन खतरा नै छ। त्यही हो, अब हामीले एकैछिन चाहिँ रेस्ट गर्छौँ, अनि त्यसपछि चाहिँ म तल झर्ने बेला चाहिँ हजुरहरूलाई देखाउने छ अरू चिज पनि। अहिले चाहिँ ओभर थाकिरहेको छु, त्यही भएर है त। ल बाई गाइज। सो गाइज, हामी चाहिँ अहिले भर्खरै झर्दैछौँ। यहाँ चाहिँ शिवम भाइ देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनल्ली झरिसकेको छौँ। बिहान बिहान यस्तो भ्यू हेर्न त बब्बा झर्न लाग्यौँ।
झरिसकेको छैन भने झर्न लाग्यो।
त्यही त हो,
हावाले हो क्या नयाँ रुख पनि भाँचिदिएको।
अस्तिको ठुलो हावाले होला। बाई गाइज, म चाहिँ अब हजुरहरूलाई मिठो एउटा सिनको दामी भिडियो बनाएर देखाउनेछु है त। ल bye guys. Guys, this is the scene सक्नुहुन्छ। आज बिहान बिहान चाहिँ हामीले यस्तो मिठो सिन। अनि त्यही माथि एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ भर्खरै यहाँ चाहिँ यो तल जाने बुढोहरूले चाहिँ यहाँ तिमी चाहिँ 1000 रुपियाँ भेटियो, कसको चाहिँ थाहा भएन, तर हामीले भेटेको भए नि हामीले पनि लग्थ्यौँ होला त्यो, तर कसको हरायो त्यो लास्टै निराशमा छ होला। हुन त अब धनी भएबाट त अब त्यसलाई केही मतलब छैन होला। त्यही हो, इच्छा थियो नि गाइज, म घर जाँदासम्म भ्लग गर्नेछु।
ल ल
ल बाई गाइज। सो गाइज, मैले चाहिँ यहाँ यो भाइलाई चाहिँ एउटा क्वेसन सोध्ने भनेर हिजो रातिदेखि नै म प्रिपेयर भएर आएको थिएँ। त्यही हो, भर्खर चाहिँ सोध्ने आँट आइरहेको छ, त्यही भएर म अब सोध्ने छु है त। ल बाई।
केटी हो र मुजी मलाई आठ आउनलाई।
होइन होइन, हल्का हुन्छ नि त। ल अब तिमीले ल भन नि त अब तिम्रो साथीको बारेमा।
नर्भस नर्भस।
ल सुरुमा अर्जुनको बारेमा भनिदेऊ ल, कस्तो लाग्छ के लाग्छ?
अर्जुनको बारेमा के भन्ने, ठिकै लाग्छ, त्यही हो ढिलो गर्छ, बाद चाँडो आउने। यो भिडियो हेरिस् भने लाउँदा फेरि सिक्का खुलाएन सिक्का खुलाएन मुजी आउने।
अनि अरू हल्का अब यो चाहिँ तिनको बानी रिलेटेड भन्यौ नि त, अब तिमीलाई तिनी चाहिँ के कस्तो लाग्छ त्यो उस टाइपमा के, जस्तो अब यो यस्तो छ, यसले यस्तो नगर्दै हुन्थ्यो भन्ने टाइपमा कस्तो लाग्छ शब्दमा त्यस्तो?
धेरै नचाटे हुन्छ त्यति।
ए धेरै चाट्छन्,
बोली चाहिँ ठिक हो, धेरै मान्छे बोलेको बोले अङ्कलहरू सुड्डीहरू बोले हुन्छ त्यस्तै बोलेको बोले गर्ने क्या।
धेरै कुरा गर्छन् भनेपछि भाइले। त्यही हो। ल अब चाहिँ म अर्को अब तनिष भाइको बारेमा सोध्ने छु है त। ल हेरिदिनु होला। ल भाइको बारेमा
त्यो मुजीलाई एक कल गर्नुपर्छ, आइहाल्छ त मुजी। फेरि हो अल टाइम फेरि तिमीले कल गऱ्यो नि आउँछ चिक्ने जसले गर्ने गर मुजी। त्यही हो,
कति बजेदेखि कति बजीसम्म उस हुन्छ तिनको टाइम फेरि?
बिहान 10 बजीदेखि राति 12-1 बजीसम्म है त।
अर्जुन भाइको बारेमा भन्यो, अब अर्जुन भाइ हल्का धेरै बोल्छन् र त्यस्तो टाइपमा चाहिँ भन।
अब है मुजी केही थाहा छैन के अरे रन्डिकन
त होइन थाहा हुनुपर्ने हो त तिमीलाई सानैदेखिको साथी अब।
त्यो चाहिँ त्यही हो, धेरै हात उठाउँछु त्यति हो।
अनि त्यो एउटा छ नि त्यो चप्पल उठाएर हान्नेवाला, त्यो चाहिँ त्यो एक्सन चाहिँ खतरा लाग्छ है। त्यही हो। ल यही नै थियो, अब यही बारेमा सोध्छु भनिराखेको थिएँ, म चाहिँ हल्का अड्किरहेको छु। त्यही हो। ल बाई गाइज, यति हो।
ल ल गाइस।
गाइज त्यही हो, हामी चाहिँ भर्खरै तल झरिसकेको छौँ। त्यही हो, अरू बेला चाहिँ अब म हुन्छ नि अब यति बेलासम्म सुतिरहन्थेँ, यति बेला नै होइन, म 11-12 बजीसम्म चाहिँ सुतिरहन्थेँ। अहिले चाहिँ टाइम हेर्दा चाहिँ कति भयो अरे टाइम?
7 बज्न देखाएको।
त्यस्तै भइसक्यो। अरू बेला चाहिँ म 11-12 बजीसम्म सुत्ने मान्छे हो। आज चाहिँ म बिहानै उठेर अब हिजो फुटबल खेल्न जाँदा चाहिँ हो प्लान बनेको यो रनिङ जाने भनेर। अनि 4-5 दिन आइन्छ होला। अब भाइको नि अब उता गाउँ जाने हो भाइ, अनि त्यही हो। अब म पनि एक्लै आउन त झ्याउझो लाग्छ, अब त्यही आउँछु होला म, त्यही हो, त्यही भन्नु राखेको थियो। ल है त, बाई गाइज। त्यही हो गाइज, म चाहिँ भर्खरै घर पुगिसकेको छु, देख्न सक्नुहुन्छ। त्यही हो, बाई गाइज, म चाहिँ घर पुगिसकेँ। Bye bye, see you, tata, bye bye. जाँदैछु, त्यही नै हो। घाम चाहिँ भर्खरै मिठो लागिरहेको छ। त्यही हो, bye bye guys, see you next vlog.